नमस्ते। 2-3 दिन अगाडि बडो हास्यास्पद, अपत्यारिलो, अनौठो शैलीमा दक्षिण कोरियामा सैन्य शासनको घोषणा गरियो राष्ट्रपतिबाट। तर समाचारमा जति पनि विवरण आए त्यो सबै पढ्दा त्यहाँ कसैका बीचमा छलफल भइकन सैन्य शासनको घोषणा गरिएको थिएन। राष्ट्रपतिको पार्टी पनि यसबारे अनभिज्ञ थियो। पार्टीका अध्यक्षले यसको निन्दा गरे। राष्ट्रपतिको पार्टीका सांसदहरू पनि अनभिज्ञ थिए, उनले पनि निन्दा गरे। विपक्षीहरूले राष्ट्रपतिको भाषामा उत्तर कोरियाली समर्थक वामपन्थीहरूले देश कब्जा गर्न षड्यन्त्र गरिरहेको बहाना बनाएर उनले सैन्य शासनको घोषणा गरेका थिए। तर चौतर्फी विरोध भयो, कोही पनि कन्भिन्स नभएपछि त्यसलाई फिर्ता लिने घोषणा गर्नु पर्यो राष्ट्रपतिले। सेनाले राष्ट्रपतिको आदेश नआउँदासम्म हामी पछाडि हट्दैनौँ भनेर चाहिँ तपाईँको प्रतिक्रिया दियो। अब यो दौरानमा एउटा विचित्रको घटना के देखियो भन्छ भने संसद भवन कब्जा गर्न सेना अगाडि बढ्यो। कब्जा गरेर त्यहाँ कसैलाई प्रवेश गर्न नदिने योजनामा सेना अगाडि बढ्यो। त्यसका अगाडि अवरोधहरू आए, तर सेनाले कब्जा गर्नुभन्दा अगाडि दक्षिण कोरियाका सांसदहरू संसद भवनमा छिर्न सफल भए, सेनालाई कब्जा गर्न दिएनन् र त्यहाँ बैठक बसेर उनले यो सैन्य शासन तुरुन्तै फिर्ता लिनुपर्छ भनेर 190 मतले एउटा प्रस्ताव पारित गरे। पारित गरिसकेपछि राष्ट्रपतिले म फिर्ता लिन्छु भनेका छन्। त्यो घटनाक्रम कसरी अगाडि जान्छ अब त्यो भन्न सकिने अवस्था छैन। यसले के देखाउँछ भन्छ भने जब कसैलाई थाहा नदिकन राष्ट्रपतिले कसको निष्कर्षको आधारमा सैन्य शासन लगाए, अहिले ठुलो चाहिँ तपाईँको बहस र आशंकाको विषय यो बनेको छ। र घटनाक्रमको प्रकृति हेर्दा सिधै अमेरिकाको संलग्नता देखिन्छ अथवा अमेरिका विश्वको भूराजनीतिमा जसरी कमजोर र जर्जर हुँदै गएको छ, यसबाट जोगिनको निम्ति आफ्ना कठपुतलीहरू कहाँ सैन्य शासन स्थापित गर्ने र ती देशहरूलाई युद्धमा झोक्ने रणनीतिमा अमेरिका अगाडि बढेको छ भन्ने कुरा त्यहाँ देखियो। किन देखियो भन्छ भने जस्तो दक्षिण कोरियालाई युद्धमा झोक्नुको थियो अमेरिकाले आफ्नो अस्तित्वको निम्ति, अब संसारलाई अरूसँग युद्धमा फसाएर आफू बाँच्नको निम्ति जस्तो दक्षिण कोरिया संसदबाट त यो निर्णय गराउन सम्भव छैन, जस्तो उत्तर कोरियासँग युद्ध यो गराउन त सम्भव छैन, किन राजनीतिक मान्छेले त 10 पटक सोच्छ र 50 कोणबाट बहस गर्छ। अनि त्यो संसदमा विपक्षीहरू पनि छन्, सत्तापक्ष पनिहरू छन्। सत्तापक्षकै भए पनि सबैले युद्धको तयारीको चाहिँ तपाईँको निष्कर्ष मान्दैनन्। त्यसैले सिधै सैन्य शासन लगाएर सेना प्रयोग गर्ने योजनामा अमेरिका बढेको प्रष्ट रूपमा बुझियो र त्यसले दक्षिण कोरियालाई एउटा अनिश्चितताको बाटोमा ढकाल्यो। अब मान्छे झस्क्यो। दक्षिण कोरिया अब दुई फ्याँकमा परिणत भएको छ। त्यहाँ चाहिँ त्यसका विरोधीहरू कथित उत्तर कोरियाली समर्थकहरू मात्रै झस्किएको होइन, स्वयं त्यो राष्ट्रपतिको जो कित्ता छ त्यो पनि अब सेना र राष्ट्रपतिबाट झस्किने ठाउँमा आइपुगेको छ। एउटा घटना। दोस्रो, सिरिया अहिले आगोमा बलिरहेको छ। अमेरिका, इजरायल र समाचारमा आएका विवरण र केही देशहरूको कुरा सुन्दा त्यसमा टर्की पनि सामेल छ, एर्दोगानको देश पनि, सत्ता पनि त्यहाँ सामेल छ। यिनीहरू तिनटाको योजनामा सिरियाको एलेप्पोमा आइएसआई नामका आतङ्कवादीहरूबाट हमला गर्न लगाइयो र उनीहरूले एलेप्पो कब्जा गरे, अगाडि एक दुईटा अरू ठाउँ पनि कब्जा गरे र असदको सरकारलाई अपदस्थ गरेर सिङ्गो सिरिया कब्जा गर्ने योजना अन्तर्गत आइएसआईलाई यिनीहरूले परिचालन गरेको सारा समाचार आइरहेको छ। अहिले खुलस्त रूपमा आइरहेको छ। जस्तो व्यक्तिहरू, पात्रहरू, त्यसमा चाहिँ तपाईँको रुसी मिडिया, इरानी मिडिया, अरबका अरू मिडियामा थुप्रो ठाउँ आइरहेछ। अब मैले सिरियाको पहिले चाहिँ अलिकति कुरो जोड्छु, यो प्रकृति हेरौँ पहिले यो घटनाको। जस्तो 2011मा अमेरिका र युरोपियनहरूले आइएसआई नामको एउटा आतङ्कवादी समूह 2008मा इराकमा पठाए। सद्दाम हुसेनलाई मारेपछि इराकमा आइएसआई नामको एउटा आतङ्कवादी समूह जन्माए, पुनर्गठन गरे भनौँ। त्यो जन्म त धेरै पहिले जन्मेको, तर निष्क्रिय, कामै केही पनि थिएन, काम गरेको थिएन। त्यसलाई अब इराकमा सद्दामलाई मारिसकेपछि जो अनुकूल एकलौटी उनको कब्जाको जमिन पाए, त्यसपछि आइएसआईलाई यिनले पुनर्गठन गरे र 2011मा सिरियामाथि हमला गर्न लगाए। र एक दुई वर्षको उनको हमला, आतङ्कवादी हमलापछि यस्तो स्थिति आयो कि झन्डै झन्डै उनले सबै सिरिया कब्जा गरे। दमास्कस राजधानीको वरिपरिको केही इलाका बाहेक सबै सिरिया उनले कब्जा गरे। 2015मा रुसले सिरियामा प्रवेश गरिसकेपछि सुरु भएको लडाइँमा सबैको सफाया भयो र 2016मा देखि 20सम्म आउँदा यिनी आतङ्कवादीहरूबाट सबै इलाका मुक्त भयो। उत्तर सिरिया जहाँ अमेरिकन सेना बसेको छ त्यो एउटा सानो भूगोल बाहेक। अब म अलिकति यो सिरियामा अहिले जे भयो भने यसको डिजाइनको विषयमा जाउँ। दुईटा कुराहरू ध्यान दिएर, जस्तो अमेरिकाले इजरायललाई लेबनानसँग, हिजबुल्लासँग युद्ध विराम गर्नको निम्ति धम्की दिँदै आएको थियो। त्यसको एउटा बाहिर देखिने कारण त इजरायलले युद्ध जित्न सक्दैन भन्ने थियो। हिजबुल्ला ठुलो शक्ति छ, अत्यन्तै परिष्कृत चाहिँ सेना हो, हतियार पनि छ, युद्ध जित्न सकेन फसिन्छ, अनि त्यो फैल्यो भने इरान सबै समेटिन्छन्। त्यस कारणले युद्ध चाहिँ तपाईँको खर्चिलो र महँगो हुन्छ, होइन, ठेक्न नसक्ने हुन्छ भने अमेरिकाले एउटा त्यो कोणबाट गरिरहेको थियो। तर त्यति मात्रै रहेनछ। त्यो त हो, हिजबुल्लासँगको लडाइँबाट मुक्त भएर उनले सिरियामाथि हमला गर्ने एउटा योजना बनाएर रहेछन् र शान्ति वार्ताको चाहिँ तपाईँको नौटङ्की त्यो कोणबाट भएको रहेछ भन्ने कुरा कहाँ खुल्यो भन्छ भने हिजबुल्ला र इजरायलका बिचमा युद्ध विराम घोषणा भएको एक दुई दिनभित्रै एलेप्पोमाथि हमला भयो, सिरियामाथि हमला भयो। यिनले फेरि तिनी आतङ्कवादीहरू प्रयोग गरे। तर अहिले चलाकी के गरे भन्छ भने हिजोको आइएसआई जो 2011मा प्रयोग गरेका थिए मान्छे तिनकै छन्, तर त्यो त आतङ्कवादी समूह भनेर संसारमा बदनाम भइसकेको छ। त्यसकै नामबाट अगाडि बढाउँदाखेरि सम्भवै छैन। त्यस कारणले त्यही आइएसआईका मान्छेलाई, केही मान्छेलाई, मुख्य मान्छेलाई बाहिर निकालेर अर्को समूह बनाउन लगाए, नाम बदले। होइन, सङ्गठन त सबै एउटै हो, तर आइएसआईको नाम बदल्न लगाएर नयाँ नाम राखेर तिनै मान्छेलाई एलेप्पोमाथि हमला गर्न अहिले लगायो। त्यसको निम्ति हिजबुल्लासँग युद्ध विराम अमेरिकाले गराएको थियो भन्ने कुरा अथवा इजरायलले गरेको थियो भन्ने कुरा एलेप्पोमाथिको हमलापछि तपाईँको सबै खुल्यो। अब यहाँ अर्को एउटा म यो अमेरिकाको यो रणनीतिको विषयमा अलिकति पछि जान्छु। अब यहाँनिर अहिलेको विश्वको भू राजनीतिमा एउटा नामुद जोकर छ, एर्दोगान भन्ने एउटा नामुद जोकर छ, नेटोमा बसेको छ, व्यापारिक साझेदारी सबै रुस र चीनसँग छ, अमेरिकाको विरोध गर्छ, युरोपियनको विरोध गर्छ, गाजा युद्धमा चाहिँ नेतन्याहुलाई कसाई भन्छ, यसलाई मृत्युदण्ड दिनुपर्छ भन्छ, इजरायलले हतियार पनि बेचिरहेछ, व्यापार पनि गरिरहेछ। बडो शिखण्डीको भूमिका खेल्दै आएको पात्र हो यो। अहिले के खुल्यो भन्छ भने अहिले एलेप्पोमाथि हमला गर्ने जो मुख्य ग्याङ हो, आइएसआई को नाम बदलेर आएको जो ग्याङ हो, त्यो जो मूल सबभन्दा ठुलो ग्याङ हो, त्यो टर्कीबाट संरक्षित ग्याङ हो त्यो, होइन। सिरियामाथि हमला गर्ने आइएसआईको चाहिँ विभिन्न आवरणमा टर्किसहरूले, तुर्कहरूले पालेका केही ग्याङहरू पनि छन्, त्यो नै सबभन्दा ठुलो हो अहिले एलेप्पोमा हमला गर्ने। यसबाट के देख्यो भन्छ भने यहुदीहरू र अमेरिकाको त्यो षड्यन्त्रमा टर्की पनि संलग्न छ भन्ने कुरा देखियो। अब टर्की किन संलग्न छ भने अब बाहिर धेरै मान्छेको विश्लेषण मैले कस्तो देख्छु भन्छ भने एउटा त सीमा क्षेत्रमा उसको आफ्नो स्वार्थ भयो, त्यो सिरियासँग जोडिएको सीमाना क्षेत्रमा उसको स्वार्थको कुरा भयो। त्योभन्दा ठुलो कुरो अहिले यो गाजा युद्धपछि, फिलिस्टिन के अरे चाहिँ तपाईँको युक्रेन द्वन्द्वपछि इस्लाम जगतको नेतामा चाहिँ तपाईँको इरान स्थापित भयो, जो चाहिँ एर्दोगानलाई बिल्कुलै पचिरहेको छैन। किन एर्दोगान जस्ता अवसरवादीहरूको दिमागमा एउटा धङधङी छ, टर्की बलियो देश हो, ठुलो देश हो, त्यो एक जमानाको अटोमन साम्राज्य पनि हो, हैन। त्यसकारणले हाम्रो अगाडि इरान नेता भएको कसरी हेर्न सकिन्छ? त्यसकारणले इरानलाई कमजोर बनाउन टर्की लागि परेको छ, इरानलाई उठ्न नदिने। र इस्लाम जगतको नेता कम्तीमा पनि मध्यपूर्व अथवा पश्चिम एसियाको त्यो क्षेत्रको नेता आफू बन्ने एर्दोगानको एउटा नसाले चाहिँ काम गर्दै रहेको छ। दोस्रो कारण त्यो भएर उसको भूमिका जहिले पनि दोगला छ, दोहोरो खालको, एउटा कुरा गर्ने काम अर्को दिने। अहिले पनि त्यो इजरायलीहरूलाई उनीहरूले हतियार दिएर सघाइरहेका छन्, बाहिरबाट कसाई भनिरहेका छन् र युद्ध अपराधको मुद्दा लगाउनुपर्छ, यसलाई चाहिँ तपाईँको गिरफ्तार गर्नुपर्छ बरबराइरहेको छ। किनभने 1953मा सामेल भएको नेटोमा अमेरिकनहरूको जहर छ, स्कुलिङको जहर छ। त्यो एर्दोगान बाहिर चाहिँ नौटङ्की कुरा गरेर त्यो जहर रातारात हट्दैन। किन टर्किस सेनाको रगत रगतमा अमेरिका छ, अमेरिकन छ, त्यो स्कुलिङ छ। अब अहिले चाहिँ भयो के भन्छ भने यो सबै खुल्यो, टर्कीको शिखण्डी रोल खुलिसकेपछि अहिले सबभन्दा ठुलो धरापमा त्यही फस्न पुग्यो। किन अवसरवाद कहिले पनि काम लाग्दैन। अहिले मैले विश्वमा दुईटा पात्र दियो, यस्ता जोकरहरू जो कुनै पनि बेला जाकिएर सिद्धिने हालतमा छन्, एउटा नरेन्द्र मोदी र एउटा एर्दोगान, हैन। रणनीतिक सम्बन्ध एउटासँग छ, भलाकुसारी अर्कोसँग छ। इन्डियाको पनि ठ्याक्कै त्यही भूमिका छ जो चाहिँ एर्दोगानको। फिलिस्तिनी राज्यको मुद्दा पनि उठाछ, हुनुपर्छ, इजरायलले हतियार पनि पठाइरहेछ, रणनीतिक सारा सुरक्षा सम्झौता अमेरिकासँग गरिरहेछ, तेल र ग्यास आयात रुससँग गरिरहेछ, व्यापार सबैभन्दा ठुलो चीनसँग गरिरहेछ। त्यसको नतिजा इन्डियाको के भयो भन्छ भने अब चाहिँ अमेरिकनहरूले घाँटी च्याप्पै समातिदिए, कतिखेर सास बन्द हुने हो भन्ने स्थिति छ। बङ्गलादेशले घेर्यो, पाकिस्तानले पहिलेदेखि घेरिरहेछ र त्यति मात्र होइन, अब चाहिँ इन्डियालाई टुक्र्याएर इसाई राज्य बनाउने मिजोरमको मुख्यमन्त्रीले खुलेआम भाषण गर्न सुरु गर्यो। र अहिले बिहारमा मिथिला देश भन्ने एउटा अलग देश किन नहुने भनेर फेरि बहस तीव्र भइरहेछ। मैले धेरै भिडियो हेरिरहेको छु अहिले। इन्डियाबाट अलग एउटा चाहिँ तपाईँको मिथिला देश हुनुपर्छ, यो इन्डिया होइन, यो बहस सुरु भएको छ अहिले। त यही हालतमा एर्दोगान एक दिन पुग्छ, जो नरेन्द्र मोदी पुगे र अमेरिकनहरूले पश्चिमाहरूले यसरी घाँटी थुन्दै यिनीहरूको अब सास फेर्न मुस्किल भइसकेका हुनाले त्यो बाँच्नको निम्ति साह्रै निर्लज्जतापूर्वक पुटिनलाई स्वागत गर्दैछन्। 1 जनवरीका दिन पुटिन आउँदैछन् इन्डिया। बाँच्नको निम्ति पुटिनको यात्रा गराउनु पर्ने अवस्थामा इन्डियन पुगिरहेछ अहिले। अवसरवाद एउटा स्पष्ट दृष्टिकोण नहुँदा, नीति नहुँदा, दिशा नहुँदा त्यही शिकार अहिले एर्दोगान हुँदैछ। अब भयो के भन्छ भने एलोप्पोको घटनापछि रुस इरान कसैले नबुझ्ने कुरा थिएन, उनले कसरी डाइभर्ट गर्न खोजिरहेछन् होइन। जस्तो सिरिया के हो भन्छ भने, जस्तो एलोप्पोमा चाहिँ तपाईँको हमला किन गरायो भन्छ भने त्यो चाहिँ ट्रान्सपोर्टको गेट हो त्यो, होइन, व्यापार निकास सबैको गेट हो त्यो। एलोप्पो भएरै सिरियाबाट हिजबुल्लालाई जाने सहयोग जान्छ, त्यो सबभन्दा ठुलो चाहिँ समुद्रको बन्दरगाहबाट जोडिने सहर पनि हो र एलोप्पो सिरियाको चाहिँ तपाईँको मुटु हो, केन्द्र हो। एलोप्पो रहेन भने सिरिया थुनिन्छ, झन्डै झन्डै भूपरिवेष्टित जस्तै हुन पुग्छ। समुद्रसँग धेरै भाग जोडिए पनि भूपरिवेष्टित जस्तै बन्दै जान्छ। उनले त्यो सबै हिसाब किताब गरिकन सिरिया पनि थुन्ने, हिजबुल्लालाई हुने जति पनि सहयोग हो त्यो रुट पनि तपाईँको बन्द गर्ने र स्रोत साधनदेखि लिएर भारी भरकम सारा चाहिँ तपाईँ पूर्वाधार एलेप्पोमै छन्, त्यो सबै कब्जा गर्ने रणनीतिमा उनले हमला गराए। रुसले नबुझ्ने कुरा थिएन। रुसले के बुझ्यो भन्छ भने अब सिरियामा हामीलाई लामो समयसम्म उल्झाउने रणनीति हो यिनीहरूको, होइन। जस्तो यिनले युक्रेनको बदला लिने, गाजाको बदला लिने योजनामा यो कदम चालेका हुन्। अब सिरिया, इरान अथवा रुसलाई लगेर सिरियामा फसाइदिने, हैन, उतैतिर उल्झाइदिने भन्ने रणनीतिमा पुटिनले बुझ्ने बित्तिकै पुटिनले एउटा सङ्कल्प लिएर निर्णायक ढङ्गमा कदम अगाडि बढे। सिरियासँग मिलेर उनले भारी बमबारी सुरु गरे। बमबारी सुरु भए, तिनी आतङ्कवादीहरू धमाधम सयौंको सङ्ख्यामा मारिसकेका छन्। पुटिनले त्यति मात्रै गरेनन्, यसमा एर्दोगानको चाल के हो उनले त्यो पनि बुझेका छन्। र उनले के गरे अहिले घोषणा भन्छ भने 2020 मा एलेप्पोलाई मुक्त गर्दासम्म त्यहाँ पुटिनले खटाएका कमान्डर, रुसी सेनाका कमान्डरलाई अहिले चाहिँ त्यही जिम्मा दिए र तिनै कमान्डरले टर्कीका 30 जना सेना मारिदिएका थिए र टर्की त्यहाँबाट भागेको थियो त्यो बेला। त्यही कमान्डर एलेप्पो सबै बुझेको, तुर्किसहरूको खेल पनि बुझेको, एर्दोगानको नेत पनि बुझेको र हिजो सफलतापूर्वक एलेप्पोलाई मुक्त गरेको त्यही कमान्डर नियुक्त गरिसकेपछि अहिले जे समाचार मैले पढिरहेको छु, तुर्कीको सेना बिस्तारै पछि हट्दैछ, भाग्दैछ। अब रुसले छोड्दैन भन्ने पुग्यो, रुसले छोड्दैन पनि, किन यहुदी र अमेरिकासँग मिलेर त्यत्रो आतङ्कवादी हमला सिरियामाथि गराइसकेपछि त्यो टर्कीलाई छोड्ने त कुरा आएन। उनीहरू लामो युद्धमा फस्ने पक्षमा बिल्कुल छैनन्। रुसीहरू निर्णायक रूपमा थोरै समयमा मटिया मेट पारिदिने, तुर्की सेना पनि सिद्ध्याइदिने, अमेरिकन यहुदी जो जो आउँछन् कत्ल्याम गर्ने सिद्ध्याइदिने रणनीतिपूर्वक रुसले व्यापक रूपमा बम वर्षा सुरु गरेको छ। र अब एर्दोगान बिल्कुल सर्वाङ्ग नाङ्गो हुने अवस्थामा पुगेको छ र त्यहाँबाट उसको सेना भाग्न थालेको खबर आइरहेको छ। दोस्रो खबर, अब यसैको निम्ति समय निकाल्न, तयारी पनि गर्न, डाइभर्ट गर्नुको निम्ति उनले लेबनानसँग युद्धमा गराएका हुन्, त्यो सबै खुल्यो। तर समाचारमा आएअनुसार हुन त युद्धविराम लागू हुने सम्भावनै छैन। अहिलेको विश्वको भूराजनीति यस्ता युद्धविराम लागू हुने, सहमति हुने, वार्ता हुने सम्भावनै काहीँ पनि मैले देख्दिनँ। तर युद्धविराम घोषणा भएको 24 घन्टापछि फाटफुट रूपमा अब चाहिँ हानाहान सुरु भइसकेको छ। हिजबुल्लासँग अब बढ्छ। जब यिनले एलेप्पोमा जो खेल देखाए नि, हिजबुल्लालाई यतातिर मत्थर पारेर रोकेर उतातिर हमला गर्ने जो खेल खेले, यो त अर्को पक्षले पनि बुझ्यो र हिजबुल्ला र इजरायलको बिचमा अब युद्ध भट्किन्छ, अब युद्ध भट्किन्छ। मलाई लाग्छ अब इरान चाहिँ त्यहाँ जोडिन अब धेरै गाह्रो, धेरै लामो समय लाग्ला। अब मलाई त्यस्तो चाहिँ लाग्दैन, किन अमेरिकन यहुदी र एर्दोगानको अपराधी नेक छर्लङ्ग भयो अहिले। त्यसकारणले अर्को पक्ष पनि वारबार भएरै जानु पर्यो। त्यसमा चीन जोडियो, अहिले चीन जोडियो र उसले सिरियाको दृढतापूर्वक बचाउ गर्ने र कुनै पनि सहयोग गर्ने घोषणा चीनले गर्यो। अब एउटा ध्रुव ठ्याक्कै त्यसको विरुद्धमा, त्यसको प्रतिकारमा चाहिँ तपाईँको एकजुट भयो। मैले दक्षिण कोरियाको कुरा गरेँ यहाँहरूलाई, मैले सिरियाको कुरा गरेँ। यो दुईटा घटना के हो भन्छ भने अमेरिका जो अन्त्यको सङ्घारमा आइपुगेको छ अब, र मलाई लाग्छ ट्रम्पको पदभार ग्रहण गरे लगत्तै अमेरिका पहिरो गए जस्तो सुरु हुन्छ अब अमेरिकामा विश्व भूराजनीतिमा। किन त्यहाँ हुन्छ भने ट्रम्पको एउटा उन्मादी बयान हामीले सुन्यौँ नि, ब्रिक्स देशहरूमाथि 100% कर बढाउने भने उनीहरूले आफ्नो औकातै हेरिरहेका छैनन्। त्यो कर बढाएर हामी कसरी रहन सक्छौँ, अब त्यो चाहिँ हेर्न छाडेर उनले जो उन्माद देखाइरहेछन्, मलाई लाग्छ त्यो कर बढाउन दिँदै बढाएछन् भने अमेरिकाको विघटन सुरु भयो, अमेरिका डुब्न सुरु हुन्छ। अब यसबाट मुक्ति पाउन एउटा र दोस्रो बाइडेनको कोणबाट जो ट्रम्प 20 जनवरीमा राष्ट्रपतिको शपथ ग्रहण गर्दैछन्, त्योभन्दा अगाडि नै ट्रम्पलाई आन्तरिक नीतिमा, घरेलु नीतिमा अमेरिकालाई जुन दिशातिर लगिरहेका छन् त्यतातिर जान नदिन बाइडेन प्रशासनले ट्रम्पको भाषामा डिप स्टेटले अथवा माफिया सञ्जालले, एउटा माफिया सञ्जालले ट्रम्पलाई युद्धको एउटा चक्रव्यूहमा अहिले डुबाइदिन खोजिरहेछ, ताकि ट्रम्प आएपछि त्यही फसिरहेको छ। अब जस्तो सिरियामा युद्ध लाम्यो, माने ट्रम्पले पदभार ग्रहण गर्न दिनसम्म पनि युद्ध लाम्बियो भने त ट्रम्पले त्यो युद्धमा त हात हाल्नु पर्यो, त्यहाँ त अमेरिकन सेना छ, ट्रम्प त्यहाँ फस्यो। जस्तो दक्षिण कोरियाको घटना अहिले त असफल भयो, तर अर्को रूपमा खेल त बढ्ला यिनीहरूको। दक्षिण कोरिया त्यहाँ वरिपरि कुनै अर्को देशसँग युद्धमा फस्यो भने त ट्रम्प पनि फस्यो।
किन दक्षिण कोरियामा त अमेरिकन सेना छ, अथवा दक्षिण कोरियासँग सैन्य सम्झौता छ अमेरिकाको, त्यो हिसाबले पनि अमेरिका फस्नुपर्छ। भोलि ताइवानको कुरा आउला, अब ट्रम्पको कार्यभारभन्दा अगाडि अमेरिकाले त्यो गरिदिन सक्छ। त एउटा ट्रम्पलाई घरेलु मुद्दामा काम गर्न नदिन र अहिले रुससँग अलिकति निकट हुने खालको जो ट्रम्पले चाहिँ आशय व्यक्त गरिरहेछन् त्यसलाई त्यो दिशामा जान नदिन र युद्धमा चाहिँ एउटा चक्रव्यूह भूमिमा फसाइदिनको निम्ति अहिले बाइडेन प्रशासनको अमेरिकाले विश्वको कुनै पनि ठाउँमा भयानक युद्ध र आतंक फैलाउने सम्भावना एकदमै प्रबल छ। मैले सिरिया र दक्षिण कोरियाको उदाहरण किन दिएको हुँ भन्छ भने यो दुई ठाउँमा रातारात यस्तो होला भनेर कसैले अनुमान गरेको थिएन। एलेप्पोमा तयारी कत्रो रहेछ उनीहरूको। एलेप्पोमा आतंकवादीहरूले कब्जा गरिहाल्लान् यो रुसले पनि सोचेको थिएन, सिरियाले पनि थिएन। गरे। यता युद्ध विराम गराए लेबनानमा, उनले उतातिर हमला गरे। दक्षिण कोरिया त अझ कस्तो हुन्छ भने साका यहाँका टट्टुहरू देख्छु, यो अमेरिकन पश्चिमा टट्टु, पश्चिमा जगतलाई र त्यसको सिस्टमलाई बरु आदर्शको रूपमा प्रयोग गर्ने। दक्षिण कोरियामा सैन्य शासन घोषणा होला, यो त समाचार पढेर पनि नपत्याउने मान्छे छन् टट्टु यहाँ। ए कहाँ हुन सक्छ दक्षिण कोरिया जस्तो? किन दक्षिण कोरियाको इमेज नेपालमा कस्तो बनाएको छ भने त्यो स्वर्ग हो, त्यो पैसा फल्ने देश हो, त्यहाँ सुखै सुख छ, त्यहाँ कुनै समस्या छैन, यस्तो पढाएका छन्। त्यो अमेरिकाको गुलाम हो भन्ने चिज यहाँ पढाइँदैन। त्यो अमेरिकन सेनाले शासन गरेको देश हो, अमेरिकाको आदेश बेगर चल्दैन। खाएका छन् तर खाएर मात्रै हुँदो रहन्छ होइन, पेट भरेर मात्रै पैसा भएर मात्रै हुँदो रहन्छ, देश त शान्त हुँदो रहन्छ भन्ने कुरा त अस्तिको सैन्य शासन घोषणाले देखाइसक्यो। त्यहाँ त भुसभित्र सल्के आगो जस्तै सल्किसकेको रहेछ सबै। असन्तुष्टि, विग्रह, द्वन्द्व, अन्तर्विरोध, अब यो डढेलो जस्तो फैलिन कति पनि बेर लाग्दैन। त्यसैले दक्षिण कोरियामा सेनालाई हातमा लिएर प्रयोग गरेर त्यो क्षेत्रमा युद्धको आगो बाल्ने अमेरिकाको योजना हालसालै विफल भएको छ। तर उनको यस्तो अप्रत्याशित र अप्रत्यारिलो जो कदम देखियो, यो हेर्दाखेरि अर्को कुनै कुन कुरोबाट अमेरिका खेल्न सक्छ अझै। किन जनवरी 20 भन्दा अगाडि दुई चार ठाउँमा युद्ध भट्काउने नै चाहिँ मूल रणनीतिबाट बाइडेन प्रशासन हिँडेको छ। सिरिया त्यसैको उपज हो, दक्षिण कोरिया त्यसैको उपज हो। अब म आउँछु नेपाल। हामीले सुन्यौँ नेपाल यिनी दुईटा ठाउँभन्दा जोखिममा छ है। हामीले ख्याल गरौँ, मैले त बारम्बार भनेको छु, यहाँ मान्छेले नपत्याउने मान्छे धेरै छन् होइन। अब उत्तर कोरिया हामीले कल्पना नगरे, त्यो हाम्रो दिमागमा कहिले पनि त्यो कुरा आएन, सोचमै आएन, तर भयो। सोचमै नआएको देशमा त यो घटना भयो, सैन्य शासन, त्यो पनि बिना छलफल, कसैलाई साइसुई जानकारी नै नदिइकन। अमेरिकाको कत्रो पकड रहेछ भन्ने कुरा त्यहीँबाट देखिन्छ। दक्षिण कोरियाको सत्ता कसले चलाइरहेको छ भन्ने कुरा त्यहाँबाट देखिन्छ। यिनी सांसद पार्टी भने त बुख्याचा मात्रै हुन्। यहाँका जो दलाल देख्छौँ नि अपराधीहरू यस्तै हुन्, त्यहाँका पनि, जापानका पनि त्यस्तै हुन्, कठपुतली हुन् बिल्कुल, भित्र केही छैन। दक्षिण कोरियाले देखाइदियो होइन। अमेरिकाले नचलाएको हुन्थ्यो भने यिनको पार्टीमा कमसेकम जसले सैनिक शासन घोषणा गर्यो होइन, मार्शल ल घोषणा गर्यो, त्यसले आफ्नो पार्टीभित्र छलफल गराउँथ्यो, संसदमा छलफल गराउँथ्यो, कसैले जानकारी नै नदिकन भने सत्ता कसले चलाइरहेछ, यसैबाट प्रश्न हुन्छ। दक्षिण कोरियालीहरू स्वतन्त्र मान्छे हुन् कि गुलाम हुन्, यसैबाट प्रश्न हुन्छ। खाएर मात्रै हुँदैन, ऊ बुङ्गुर कति मोटो हुन्छ, तर जिन्दगी के हो बुङ्गुरको? दक्षिण कोरियाली बुङ्गुर हुन्, जापानिजहरू बुङ्गुर हुन्, जसले आफ्नो देशको संविधान संशोधन गर्ने अधिकार छैन, जसले आफ्नो विवेकमा बोल्न सक्दैनन्, बोल्ने अधिकार छैन। पोहोर मात्रैको घटना हो। दक्षिण कोरियाले उत्तरसँग सुरक्षित हुनुको निम्ति हामी पनि परमाणु हतियार बनाउँछौँ भन्ने जब बोल्यो एकजना मन्त्री, अमेरिकाले हप्कायो। उत्तर कोरियाले होइन, अमेरिकाले हप्कायो। उसले के भन्यो, हामी हुँदाहुँदै तिमीलाई परमाणु बम किन चाहियो, यस्ता वाहियात कुरा गर्ने, किन त्यो त गुलाम हो, हो पनि। मालिकको सेना जब गएर त्यहाँ बसिदिएको छ, उसलाई परमाणु बम किन चाहियो? अमेरिकाले ठिकै भनेको।
त्यसपछि दक्षिण कोरियालीका मुख बन्द भए, बोल्न छोडे। अब मैले यो दुईटा घटना सिरिया र कोरियामा जो युद्ध भड्काउने एउटा खेल देखियो, म त्यो नेपालमा जोड्न चाहन्छु। नेपालमा त्यो अब हुनेवाला छ, मैले सम्भावना बढी देख्छु। यहाँ जो नाटक हामीले देखिरहेछौँ नि, सडकमा विभिन्न मान्छेहरू परिचालित छन् हैन, एकले अर्कालाई विरोध गरे जस्तो गर्छ, बडो इमान्दार बने जस्तो गर्छ, कोही सत्तामा छ कोही बाहिर छ। अब यसै बेला हामीले एउटा बहस सुन्यौँ, सुन्नुहोस् एउटा बहस, यसको चाहिँ सम्बन्ध कहाँ जोडिएको छ हामीले धेरै ख्याल गर्नुपर्छ। बीआरआईलाई बडो राष्ट्रिय मुद्दा बनाए यिनीहरू, त्यो एउटा योजनामा बनाइएको छ। ल बीआरआईसँग ऋण नलिने हो भने पनि, त्यस्तो चाहना कसैको थियो भने पनि त्यसले त्यो भित्र निर्णय गरेर चीनसँग कूटनीतिक रूपमा वार्ता गर्न सक्थ्यो। तर मिडियाबाजी, मिडियाको बहस किन बनाइयो? यो बहस बनाउन अरू कसैलाई आवश्यक थियो? यहाँ यो बहस अमेरिकनहरूले गराएको हो। यहाँ मूल रूपमा इन्डियनको पनि इन्ट्रेस्ट छ, यो बहस अमेरिकनहरूले गराएको हो ताकि चीनको नाम आउने बित्तिकै त्यो शब्द विवादास्पद शब्द बनोस् र चीनको नाम आउने बित्तिकै फेरि पनि बहसको चाहिँ वातावरण बनोस्। उनले व्यापक बहस बनाए, बीआरआईको नाम संशोधन गर्ने निर्णय समेत गरे, कार्यान्वयनलाई सहकार्य शब्दमा ढाले, ऋण नलिने यिनले घोषणा गरे, निर्णय गरे, सारा गरे। अब ओली चीनबाट फर्किने बेला भएको छ र अमेरिकाबाट डोनाल्ड लु आउँदैछ। सदा आइसक्यो दक्षिण एसियामा, श्रीलङ्का, बङ्गलादेश, नेपाल सबैतिर। अब त्यो डोनाल्ड लुको युक्रेन द्वन्द्वको यानुकोभिचको जो चाहिँ कु भयो त्यसको डिजाइनर नम्बर 1 डोनाल्ड लु हैन। यो क्षेत्रको विदेश मामिला हेर्छ बाहिर देखाउने रूपमा युक्रेनको रक्तपातको आर्किटेक्ट, बङ्गलादेशमा हसिनालाई कु गर्नुभन्दा 5 दिन अगाडि ऊ बङ्गलादेशमा गएको थियो कु गराउन, र उसले बङ्गलादेश टेकेको 5औं दिनपछि हसिना बङ्गलादेशबाट भाग्नु परेको छ। र त्यो क्षेत्रमा इसाई राज्यको आर्किटेक्ट पनि उही हो, इन्जिनियर पनि उही हो। र अहिले ओलीलाई एउटा आदेश निर्देशन दिएर उनीहरूले चीन पठाए। काङ्ग्रेस र ओलीलाई एउटा आदेश, बीआरआई अन्तर्गत कुनै सम्झौता नगर्नु, चीनसँग ऋण नलिनु, अनुदान मात्रै भन्नु, केही पनि लिनौ त भन्न मिल्दैन, अनुदान मात्रै लिन्छौँ भन्नु। अब अनुदान मात्रै चीनले दिन सम्भवै हुन्न हैन। जस्तो अनुदानमै सीमित भइयो भने त जस्तो खरबौँ त चीनले सक्दैन अनुदान पनि, त्यो एक दुईटा चाहिँ कुनै प्रोजेक्टको कुरा मात्रै हो। त्यतिले चाहिँ नेपालभित्र चाहिँ अमेरिकन हाइकम जो चलाउनु खोजिरहेको छ त्यसलाई के फरक पार्छ? चारवटा परियोजनाले के फरक पार्छ? होइन, अब ऋण भन्ने हो भने त त्यो त देशव्यापी रूपमा जान्छन्, सयौँ परियोजना अगाडि बढ्न सक्छन्। आदेश दियो, त्यो अनुसार ओली गयो। अब त्यसको रिपोर्ट लिन डोनाल्ड लु नेपाल आउने हो हैन। रिपोर्ट लिन के के भयो कुराकानी, उसले दिएको आदेश कति कार्यान्वयन भयो कति भएन, एउटा पाटो। त्यसपछि मलाई लाग्छ, मैले त बोलेको छु, मेरो अनुमान असत्य पनि हुनसक्छ, चीनबाट फर्किसकेपछि ओलीको विदाई कार्यक्रम आयोजना हुन्छ। अब किन औचित्य सकियो, बीआरआई रोक्ने हो, किन अमेरिकनहरूले त्यसको निम्ति काङ्ग्रेसलाई देखाइदिन चाहेका थिएनन्, किन काङ्ग्रेस कम्युनिस्ट विरोधी, यिनीहरू कम्युनिस्टको खोल ओढेका, चीनको विरुद्धमा काम होस् त यिनकै नामबाट काम होस्, काङ्ग्रेस जोगिन्छ हैन, कम्युनिस्टकै खोलबाट गराउने त्यो काम। उनीहरू सफल भए हैन। जस्तो पुष्पकमललाई पनि यसको निम्ति प्रयोग गरे केही एजेन्डाहरूमा, बोआओ सम्मेलन लगायतका बीआरआई रोक्नमा पनि उनले प्रयोग गरे, अहिलेसम्म सफल हुँदै आछन्। यिनले आफै गरेका सम्झौताहरू सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, अनि भन्दाखेरि हामी सम्झौता गरे हो भन्ने, कार्यान्वयन नगर्ने। अहिले ओलीलाई प्रयोग गरे बीआरआई अन्तर्गत सम्झौता भएन र बीआरआई किन सम्झौता भएन भन्दाखेरि यहाँका यिनी अमेरिकन इन्डियन दलालहरूले त्यो भाष्य बदल्न, भाषा मात्रै होइन भाष्य नै बदल्न खोजेपछि अब ओलीको नाम सुन्यो भने मान्छेको निधारमा पसिना आउँछ, हाँसोको फोहरा छुट्छ।
यस्तो कुख्यात पात्रलाई बोकिराखेर अब के काम हुन्छ त? त्यस कारणले सायद यो ओलीलाई विदा गरेर अर्को कोर्सतिर लग्ने अमेरिकन खेल हुन्छ। डोनाल्ड लू त्यसको निम्ति आउँदैछ। मैले देखेको बढी सम्भावना अब चाहिँ कुनै खतरनाक कु हो, कुनै हो। जस्तो सिरिया हेर्दा दक्षिण कोरिया जस्तो देशमा त यिनीहरूले त्यो गराउन सके, त्यसरी हात हाले भने नेपालमा अब त्यो असम्भव भन्ने कुरै भएन होला। त्यो सेनैबाट गराउँछन् कि त सेनैबाट गराउँदाखेरि पनि त कुनै बहाना कारण त चाहियो, त्यसको निम्ति केही रक्तपात यहाँ गराउन सक्छन्। जस्तो वातावरण बनाइरहेछन् नि रवि सबी होइन, यसलाई जसरी चाहिँ उल्झाइरहेछन्, जसरी जटिल बनाइरहेछन्, जसरी चाहिँ तपाईँको अतिरञ्जित गरिरहेछन्, यसका पछाडि मुठभेड गराउने योजना पनि हुनसक्छ। मान्छे सबैतिर उनका छन्, त्यो घन्टीभित्र पनि स्वर्णिमदेखि लिएर सबै ग्याङहरू उनकै छन् होइन। तिनले चाहिँ मुठभेडतिर आफ्नो पङ्क्तिलाई आदेश दिन असम्भव भन्ने कुरा केही पनि छैन। एमाले भित्रै, माओवादीभित्रै, काङ्ग्रेसभित्रका मान्छे प्रयोग पनि हुन सक्छन्, अथवा अर्को यो वृत्तभन्दा बाहिरका कुनै आपराधिक घटना घटाएर सबैलाई त्यहाँ मुछाइदिने कोसिस पनि हुनसक्छ। यो सबै वातावरण बनाएर सेनाबाट कु गराउने योजनामा अमेरिका जान सक्छ। त्यो सम्भावना एकदम बढेको देख्छु। किन भन्छ भने यहाँ अरू कोणबाट मैले सम्भावना कमजोर देख्छु। जस्तो यिनका बिचमा युद्ध गराएर पनि त्यो राष्ट्रव्यापी गृहयुद्धमा बदलिँदैन। यिनले सोचेको साम्प्रदायिक युद्ध हो होइन, जातिको नाममा यिनी फेल भइसकेका छन्। धर्मको नाममा यतिखेर अहिले चाहिँ 2-4 महिनाभित्रै अमेरिकाको पक्षमा रिजल्ट दिने कुनै कथित धार्मिक युद्ध यहाँ होला मलाई त्यस्तो लाग्दैन। 1-2 महिना 2-4 महिनाभित्रै अमेरिकाले चाहेको दिशामा कुनै परिणाम दिने धार्मिक युद्ध, कथित धार्मिक युद्ध नेपालमा होला मलाई त्यस्तो पनि लाग्दैन। अनि त्यसो भए अब के त बाटो के त भन्दाखेरि त्यो भनेको सेनाकै कु हुन सक्छ, सेनाकै कु हुन सक्छ बढी सम्भावना। अब त्यसको निम्ति उनीहरूले विभिन्न दलभित्र अथवा दलभन्दा बाहिर रहेका केही प्यादाहरू, केही अपराधीहरूलाई कोअर्डिनेसन गर्न सक्छन्। उनलाई अगाडि ल्याउनुको निम्ति त्यो त धेरै मेकानिजम ल्याउने, किन भन्छ भने उनले मिलाएको मेकानिजम त भोलि फटाफटी एक ठाउँमा त आइहाल्छ। उनले चुनावमा पनि त्यस्तो गरेका छन्, उनले चाहिँ पटक पटक विभिन्न घटनामा पनि सबैले संयोजन गर्छन् उनीहरू। जस्तो घन्टी पार्टी बनाउँदा रविसँग के थियो र सर्लक्कै मान्छे उनले पठाइदिया हो। उनको पहिलो केन्द्रीय समितिको नाम हेर्नुहोस्, सबै युरोप र अमेरिकामा जागिर खाँदा खाँदै, पढ्दा पढ्दै वा उनले चाहिँ विभिन्न ट्रेनिङ गराएर पुरस्कार दिएर एउटा चाहिँ तपाईँको पदवी दिएर चाहिँ तपाईँको पठाइएका मान्छेहरू मात्रै छन् त्यहाँ। अब त्यो त सबै तयार उनले राखेका हुन्छ होइन, त्यो त एउटा परिस्थितिमा संयोग जस्तो बनाएर जोड दिने मात्रै हो। त्यस कारणले एउटा हत्या हिंसाको निम्ति उनले यस्तो नेटवर्क धेरै बनाइराखेका छ अमेरिकनहरूले। जस्तो त्यो मुस्लिम आतङ्कवादको नाममा पनि उनले हमला गर्न सक्छन्, बारम्बार मुजाहिद्दिन मुजाहिद्दिन गरिरहेछन् नेपालभित्र। अब यिनै अपराधीका बिचमा मुठभेड गराउन पनि सक्छन्, वा चाहिँ हिजोका अपराधीहरूको बदलाको नाममा अथवा भ्रष्टाचारको नाममा कसैमाथि हमला गराइदिन पनि सक्छन्, बल्झाउने हो। अनि एउटा अराजकता पैदा गरेर सेनाबाट नियन्त्रण गराउने योजनामा अमेरिकनहरू जान सक्ने सम्भावना एकदमै प्रबल देख्छु। अब दक्षिण कोरियाको घटनापछि त्यो सम्भावना प्रबल भएको छ। अब सेना उनको यो योजनामा जान्छ जान्न मैले अहिले चाहिँ भन्न सक्दिनँ होला। नेतृत्वमा पकड भएका मान्छेहरूको आशय जाने नै होला, तर कति सम्भव छ उनीहरूले सोच्नुपर्ने। यदि अमेरिकनहरूको त्यस्तो केही छ भने मात्रै, यो मेरो अनुमानको कुरा हो, मैले अहिले सेनामाथि त्यो खेलमा लागेको छ आक्षेपै लगाउनु खोजेको होइन, तर सेनाको सर्वनाशको निम्ता हो त्यो मैले बुझेको। अहिलेको विश्वको भूराजनीति हेर्दा त्यो अमेरिकनहरूको त्यस्तो योजना ल्याएछन् र त्यो ढङ्गले सेना गयो भने सेनाको सर्वनाश भयो भने बुझे हुन्छ। सेनाले थेग्न सक्ने सम्भावना कतै पनि छैन। सेना चकनाचुर पनि हुन्छ, स्वाहा पनि हुन्छ, यिनी कोही पनि बाँकी रहँदैनन्। किन अब को रहेको छ विश्वको अन्तको भूराजनीतिमा अमेरिकी योजनामा लाग्ने को रहेको छ र यहाँको सेना बाँकी रहने? त्यसमा पनि यहाँको सेनाको त शक्ति औकात के हो सबैलाई थाहा छ होइन। यिनको निम्ति त एउटा मिसाइल पनि भारी छ, कसैले हान्ने एउटा मिसाइल पनि भारी छ यहाँ होइन। लडाइँको त कुरै छोडिदियो, अमेरिकालाई बोकेर उहाँ कोही पनि बाँच्दैन। अमेरिका पतनशील शक्ति हो र पतन ऊ आपराधिक सोच भएको पतनशील शक्ति भएको कारण उसले सबैलाई चाहिँ तपाईँको बलिका बोका बनाएर धकेलिरहेछ, सिधै दिने। आफू बाँच्ने कतै केही ठाउँ निस्कन्छ भने सबैलाई बलिका बोका बनाइदिने, जतिसुकै वफादार प्यादा हुन्। दक्षिण कोरिया त्यसको नमुना हो। दक्षिण कोरियाले त त्यस्तो गर्न सक्ने अमेरिकनले नेपाल के बाँकी राख्छ? के दक्षिण कोरियाको राष्ट्रपतिले आफ्नै विवेकमा सैनिक शासन लगायो? कसैले विश्वासै गर्न सक्ने, विश्वास गर्नै नहुने कुरा, त्यसको पार्टीलाई पनि थाहा छैन, संसदलाई पनि थाहा छैन, अनि राष्ट्रपतिले सो एक्लै निर्णय गर्यो। त्यो त सेनैसँग बसेर निर्णय गरेको छ। र सेनाले निर्णय कसको आधारमा, कसको सुझाव, कसको सल्लाह, कसको सिफारिसमा गर्यो? सार्वजनिक रूपमा केही थाहा छैन कसैलाई, भनेपछि अमेरिकन आदेशमा गर्यो, सोझै बुझिन्छ। माने दक्षिण कोरियामा यति गर्न सक्ने अमेरिकाले नेपालमा केही पनि बाँकी राख्नेवाला छैन। हामी एकदमै सजग बनौँ, किन डोनाल्ड लु आउँदैछ, दुष्ट हो त्यो, त्यही दुष्ट हो जसले एमसिसी नेपालले संसदबाट पारित गरेन भने हामी अन्तर्राष्ट्रिय रूपमा नाकाबन्दी लगाउने, ऋण अनुदानमा नाकाबन्दी लगाउने, नेपालको छवि बिगार्नेदेखि लिएर हामी सबै काम गर्छौँ भनेर खुलेआम धम्की दिने दुष्ट यही हो। यो गुन्डा हो, मन्त्रीको ओहदामा दिएर अर्को देशलाई धम्की दिने गुन्डा हो यो। यो गुन्डा नेपाल आउने भनेको एउटा खतरनाक योजना बोकेर आउने। मैले भने नि, 5 दिन अगाडि बङ्गलादेशमा खुट्टा टेकेको, 5 दिनपछि त्यहाँको सेना प्रयोग गरेर हसिनालाई देशबाट भाग्ने बनायो यसले, यिनीहरूले। अब त्यस्तै कुनै योजना यहाँ बनिसकेका हुनसक्छ होइन, अब बाहिर त थाहा हुँदैन सबै मान्छेलाई। तर अमेरिकनहरूको आपराधिक चरित्र र त्यसले पालेका अपराधीहरूको आपराधिक अभिष्ट, यो सबैलाई किन त्यो स्कुलिङ हो, यो सबै चिजलाई बुझेर हामी ढुक्कसँग बस्न सक्ने अवस्था छैन। अब हामीले यो बुद्धि पुर्याएनौँ, यस्ता हल्का रूपमा लियौँ भने साँझ सुतेको भोलिपल्ट बिहान कहिल्यै नथामिने गरी आँसु बग्ने स्थिति नेपालीहरूका बिचमा आउन सक्छ। पश्चाताप बाहेक हामीसँग बाँकी केही पनि रहने छैन। किन भन्छ भने हो, एउटा भरोसा गर्ने चाहिँ सेना हो, देश बचाउने भने सेना हो यस्ता षड्यन्त्रबाट। तर लुकी छिपी होइन, यसले कहिले इन्डो प्यासिफिक, कहिले एसपिपी, कहिले चाहिँ के, कहिले के, जति पनि हामीले देखिरहेछौँ नि, यो सबै घटनाले गर्दाखेरि सेनामाथि विश्वास गर्न सकिने अवस्था छैन। देशको निम्ति काम गर्छ यसले भनेर विश्वास, यसको नेतृत्वले विश्वास गर्न सकिने अवस्था बिल्कुल छैन। यो भ्रममा पर्यो भने देश सिद्धिन पनि बेर लाग्दैन। त्यसकारणले हामीले होसियार हुनु। अमेरिकनहरू अब 6 महिना टेक्दैनन्, मेरो विश्वास छ। अमेरिकनहरू जनवरी यो 2025 सुरु भयो भने त्यसको 6 महिनाभित्र या विश्वयुद्धमा यिनी उत्रिनुपर्छ होइन, या यिनीहरू चाहिँ आत्मसमर्पण गरेर यिनी आफ्नो वास्तविक धरातलमा यिनी जानुपर्छ। तर 6 महिनाभन्दा बढी अमेरिकन अब यसरी खेल्न सम्भव मैले देख्दिनँ। विश्वको भूराजनीति बिल्कुल असम्भव, नेपालमै सम्भव हुनेवाला छैन। 6 महिना यसरी गयो भने अमेरिकनहरूको यो खेल 6 महिनापछि नेपालमा अब जारी रहन सक्दैन। विश्व त्यस्तो नाजुक पोइन्टमा पुगिसक्यो, अवस्थामा पुगिसक्यो। नेपालको भूराजनीति त्यसैको एउटा हिस्सा हो। मैले भने नि, कस्तो चाहिँ चमत्कारिक र आकस्मिक देखिन्छ। दक्षिण कोरियामा कसले कल्पना गरेको थियो? मैले फेसबुकमा हालेँ साँझ राति के अरे चाहिँ त्यो घटना गएको अलि एकछिनपछि राति 10 बजे जिब्रो टोक्ने मान्छे धेरै देखेँ मैले। किन मान्छेको दक्षिण कोरियामा सैन्य शासन लाग्ला होइन, कसले कल्पना गर्न सक्ने कुरा थियो त्यो। त्यो परिस्थिति नबुझ्ने मान्छेलाई, भित्रको चिज डेभलपमेन्ट नबुझ्ने मान्छेहरूलाई त त्यो त जिब्रो टोक्ने नै विषय भयो। ओ माइजी लेखेका छन् धेरैले, ओएमजी। नेपाल त बिग्रिसकेको, यिनले बिगारिसकेको राज्य हो, यो भत्किसकेको चिज हो यो। यसमा त सजिलो छ, त्यहाँ त स्ट्रक्चर त भत्किया त थिएन नि। सांसद एकजुट भए, विपक्षीहरू चाहिँ मोर्चा कसे, पार्टीले पनि साथ दिएन र अमेरिकन योजना तुहियो त्यहाँको सेनाको। नेपालमा त्यो त छैन। यहाँ त बिल्कुल भाडाका पेसेवर अपराधी मात्रै छन्। उनले मुखमा भात हालिएका, उनको अन्न खाएर, उनको नुन खाएर देश र यो देशका देशभक्तहरू मार्दै हत्या र विभिन्न अपराध गर्दै आएका सबै पेसेवर अपराधी छन्।
दक्षिण कोरियाका सांसद पनि होइनन् यिनीहरू त। त्यसकारणले केही पनि हुन सम्भव छ। बस हामी सजग बनौँ। मैले दक्षिण कोरिया र सिरियाको घटना यही कारणले उठाउँ। यो साम्राज्यवाद भने यो आततायी जमातले शान्ति भएको यसलाई पच्दै पर्दैन, पखाला लाग्छ। दुनियाँमा कुनै भागमा शान्ति चाहिँ स्थापना भयो भने यिनको पखाला जान सुरु गर्छ, पेट खराब भइहाल्छ, यिनको दिमागले काम गर्दैन। किन यो अर्काको रगतमाथि चाहिँ मौलाउने चिज हो यो। उनको दर्शन त्यही हो, उनको विचार त्यही हो। अर्काको बर्बादीमाथि आफ्नो सम्पन्नता खोज्ने, अर्काको पीडामाथि आफ्नो शान्ति खोज्ने र अर्काको लुटमाथि आफ्नो वैभव र सम्पन्नता खोज्ने साम्राज्यवाद भनेको त्यो हो। त्यसमा साम्राज्यवाद मात्र होइन, पश्चिमा चिन्तन प्रणाली भनेकै त्यो हो, चाहे युरोप चाहे अमेरिका। र यसबाट मुक्त हामी जबसम्म हुन्नौँ तबसम्म यिनलाई बुझ्न सकिँदैन र यिनलाई जबसम्म बुझ्न सकिँदैनौँ हामी देशको निम्ति प्रतिरक्षात्मक लडाइँ लड्न सक्दैनौँ र हामी त्यही गएर फस्ने खतरा छ। यसमा अत्यन्तै होसियार बनौँ, सजग बनौँ र कम्तीमा यो 2-4 महिना 5-7 महिना हामीले आँखा आँखा आफ्नो निगरानीलाई एकदमै बढाउँ। विश्वभरिका कुन पनि कुन ठाउँका घटनाहरू हुन्, किन कुनै पनि घटनाहरू स्वतन्त्र छैनन्, सब एकअर्कासँग जेलिएका छन्। इराकमा भयो भने पनि त्यो हामीले आफूलाई जोडेर हेर्नुपर्छ। सिरियामा भयो जस्तो दक्षिण कोरियालाई मैले आफैसँग जोडेर हेरेँ, किन एउटै रणनीतिबाट एउटै शक्ति केन्द्रबाट चले यिनी सबै, यिनी छुट्टै घटनै होइनन्। त्यसकारणले दक्षिण कोरिया भयो त्यो दक्षिण कोरियामा भयो त्यो भनेर बस्ने अवस्था हामीसँग छैन। यो दिशातिर सबै नेपालीको ध्यान जाओस् भन्ने चाहिँ मेरो विनम्र आग्रह छ।